यातायात व्यवस्था विभागको सर्भरमा फेरि समस्या देखिएको छ। 3 दिन अघि सर्भरमा समस्या आएपछि सवारी साधन सञ्चालन अनुमति पत्रको नवीकरण, नयाँ सवारी चालक अनुमति पत्रको परीक्षा सञ्चालन हुन सकेको छैन। सवारी साधन दर्ता, रिट्रायल तथा अनुमति पत्रका लागि अनलाइन आवेदनको काम समेत रोकिएको छ। यातायात क्षेत्रलाई थप व्यवस्थित बनाउन विभागले साउन 1 गतेदेखि देशैभरिका अञ्चल कार्यालयबाट स्मार्ट कार्ड सवारी अनुमति पत्र वितरण गर्ने योजना बनाएको थियो। सोही योजना अनुसार असार 6 गतेदेखि सवारी अनुमति पत्र वितरणमा रोक लगाई गत साउन 1 गतेदेखि मात्र यो सेवालाई पुनः सुचारू गरेको थियो। तर सेवा सुरु भएको एक दिन नबित्दै प्राविधिक समस्या देखाउँदै सवारी अनुमति पत्र वितरण फेरि बन्द गरिएको छ। विभागको सर्भरमा समस्या आएको यो पहिलो पटक होइन। सवारी अनुमति पत्र लिन लाइनमा बस्नु नपर्ने भन्दै विभागले गत पुसमा अनलाइन सेवा सुरु गरेको थियो। तर पछिल्लो 6 महिनाको अवधिमा सर्भरमा 60 पटक समस्या देखिएको छ। सर्भरमा खराबी आएपछि यातायात कार्यालय एकान्त कुनाले अनलाइन आवेदन नै लिन छाडेको छ। 3 दिन बितिसक्दा पनि सर्भर मर्मत नभएपछि सेवाग्राही भने आक्रोशित बनेका छन्।
2 दिन भयो आएको, 4 बजेदेखि लाइनमा बसेको, फर्म भरेको मेरो 3 महिनाको टाइम हुन्छ हैन। अब लास्ट चान्स बाँकी छ मेरो। म अस्तिको हप्ता आएँ, तर यस्तै लाइन देखेर मैले भ्याइन सकिनँ। हाम्रो पनि काम हुन्छ, हामी एनी टाइम यहाँ मात्रै बस्न सक्दैनौँ। लास्ट चान्स बाँकी छ, हिजो पनि भएन, आज हुन्छ भने हामी बिहान 4 बजेदेखि उठेर रिटायरको लाइन बस्न गयौँ। सबै भइसक्यो, काम हुन्छ भन्यो, तर अहिले हिँड्ने बेलामा छैन भन्यो।
हामी 10 बजे राति आउँछ, खाना नखाइकन ट्याक्सी भाडा तिरेर त्यही पनि हाम्रो काम हुँदैन भने यो जनता हामीलाई किन चाहिन्छ? यो चाहिँदैन हामीलाई, जनतालाई शोषण गर्न खोज्छ।
उता बारम्बार सर्भर बिग्रिएपछि यातायात कार्यालय बागमतीका कर्मचारी पनि दिक्क भएका छन्। सर्भरमा आएको समस्याबारे पटक पटक यातायात व्यवस्था विभागलाई जानकारी गराए पनि सुनवाई नभएको उनीहरूको गुनासो छ।
हामीले पटक पटक लिखित मौखिक मन्त्री, सचिव र महानिर्देशकज्यूलाई निवेदन गरेका छौँ र मेरो विचारमा यो समस्याको पर्मानेन्ट समाधान भनेको यो कार्यालय वाइज लोकल सर्भर राखिदिने, मेन सर्भर गए पनि लोकल सर्भरबाट काम हुने र मेन सर्भर आएको बेलामा अटो ट्रान्सफर हुने व्यवस्था नहुन्जेलसम्म यो समस्या स्थायी रूपमा समाधान हुन्छ जस्तो मलाई लागिरहेको।
यातायात व्यवस्था विभागको सर्भर सिस्टमको जिम्मा भारतीय कम्पनी मद्रास प्रिन्टर्सले पाएको छ। सोही कम्पनीले यसको व्यवस्थापन समेत गर्दै आएको छ। यातायात व्यवस्था विभाग र मद्रास कम्पनी बीच आधा घण्टा भन्दा बढी सर्भरमा समस्या आए क्षतिपूर्ति दिनुपर्ने प्रावधान रहेको छ। तर पटक पटक सर्भर बिग्रिएर समस्या आउँदा पनि हालसम्म न त यातायात व्यवस्था विभागले क्षतिपूर्ति नै माग गरेको छ, न त सर्भरको समस्या नै समाधान गरेको छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, ललितपुर।